बारक मोर, पिता, पुत्र र पवित्र आत्माको नाउँमा। मेरो अघिल्लो सन्देश तपाईले सुन्नुभएको छ भने हाम्रो कुराकानीमा मैले भनेको थिएँ कि परमेश्वरले तपाई र मलाई उहाँको नाउँ दिनुभएको कुरा उहाँले गर्नुभएको सबैभन्दा ठुलो आश्चर्यजनक कार्य हो। अनि कहिलेकाहीँ हामी यो कुरा बिर्सिदिन्छौँ। येशूले भन्नुभयो, तिमीहरूलाई पाप क्षमा गर्ने अधिकार दिएको छ, तिमीहरूलाई बाँध्ने र फुकाउने अधिकार छ। अनि जब सन्त पत्रुस र सन्त यूहन्ना भन्दछन्, अहो हाम्रो साथमा धेरै रुपियाँ पैसा छैन, यो कुरा तपाई प्रेरित 3 अध्यायमा पढ्न पाउनुहुन्छ, तर हामीसँग जे छ सो हामी तिमीलाई दिन्छौँ, येशूको नाममा उठ र हिँड। अनि तपाईलाई थाहा छ त्यहाँ महान आश्चर्यको काम हुन्छ। मेरो आफ्नो यात्रामा कसरी हजारौं हजार मानिसले आफ्नो जीवनमा ठूला ठूला चङ्गाई र आश्चर्य कर्महरूका अनुभव गरिरहेका छन्, सो देखेर म छक्क परेको छु र अझै आश्चर्यमा छु। मेरो खल्तीमा वा मेरो हातमा आश्चर्य कर्महरू गर्ने कुनै रहस्य वा त्यस्तो शक्ति ममा छैन। यो कुरा येशूले अरू कसैलाई, तपाईलाई अनि मलाई दिनुभएको वरदान र अधिकार हो। हाम्रा पुस्तामा हामीले ख्रीष्टको प्रतिनिधित्व गर्नुपर्छ र उहाँले गर्नुभएका कार्यहरू गर्नुपर्दछ। अनि उहाँले भन्नुभएको छ, तिमीहरूले अझै ठूला कार्यहरू पनि गर्नेछौ। यो कुराकानी तपाई गोठालो हुनुहुन्छ शीर्षकको कुराकानीको दोस्रो भागको निरन्तरताको। अनि हामी सबैले तपाईहरूका मेट्रोपोलिटनले समेत सामना गर्न सक्ने खतरा चाहिँ यो हो, हामी को हौँ भन्ने कुरा हामीले बिर्सिदिन्छौँ र यो हामीले कदापि बिर्सिन नहुने कुरा हो। यदि त्यसो हो भने गोठालोको रूपमा मेरो जिम्मेवारी र तपाईको जिम्मेवारी के हो? तपाईले सुसमाचारका पुस्तकहरूमा चाख लाग्दो कथा पढ्न पाउनुहुन्छ जहाँ हजारौं मानिसहरू येशूको सामु बसिरहेका हुन्छन्। उहाँले उनीहरूसित कुराकानी गर्नुहुन्छ, उनीहरूलाई सिकाउनुहुन्छ र अन्त्यमा चेलाहरूले भन्दछन्, येशू यसरी काम चल्नेवाला छैन। यस्तो लाग्छ कि यी मानिस यहाँ भोकले मर्न लागिराखेका छन्, कृपा गरी अब हामीले यो भेलालाई अन्त्य गरिदिनु पर्दछ र अब आफ्नो घरमा गएर केही खानेकुरा खाने मौका उनीहरूलाई हामीले दिनुपर्दछ। तब येशूले तिनलाई भन्नुहुन्छ, ठिक छ, तिमीहरूले नै उनीहरूलाई खानेकुरा दिन किन सक्दैनौ? अनि फेरि तिनीहरूले येशूलाई सोध्छन्, हामी जान्दैनौँ तपाईँ यो के भन्दै हुनुहुन्छ, यो निर्जन ठाउँ छ अनि त्यसो गर्न हामीसँग रुपियाँ पैसा पनि छैन। येशू, तपाईँले त हामीसँग लाखौँ लाख रुपियाँ भए चाहिँ कुरा गरिराख्नु भएको छ, जबकि गरिबलाई दान दिने पैसा समेत हामीसँग छैन। तर फेरि येशूले एउटा सानो केटासँग भएको रोटी र माछा लिनुहुन्छ र उहाँले त्यसलाई आशिष दिनुहुन्छ र अचानक एउटा आश्चर्य कर्म हुन आउँछ अनि सबै मानिसलाई खाना खुवाउने कार्य सम्पन्न हुन्छ अनि बचेका टुक्राहरू जम्मा गरेर पनि धेरै डाला भरिन्छ। अब हामीले यस घटनाबाट के पाठ सिक्न सक्दछौँ त? यहाँ एकजना गोठालो हुनुहुन्छ, असल गोठालो। उहाँले गोठालाहरू हुन बोलाउनुभएका आफ्ना चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरू आफैले उनीहरूको हेरचाह गर। तपाईँलाई थाहा छ येशूको 3.5 वर्षको सेवा कार्यका समयमा उहाँले के के गर्नुभयो? के उहाँ पहाडमाथि गएर बसिरहनुभयो अथवा हर समय प्रार्थना मात्र गर्नुभयो वा हर समय उपवास मात्र बस्नुभयो? होइन, वास्तवमा उहाँ असाध्यै व्यस्त हुनुहुन्थ्यो। थकाइ मार्ने समय पाउन पनि उहाँलाई मुस्किल हुन्थ्यो र उहाँले त्यस्तो समय खोज्ने प्रयास गर्नुपर्थ्यो। एकपल्ट सिर्फ एकजना महिलालाई सहायता गर्नका लागि उहाँले 40 किलोमिटरको दूरी हिँड्नु परेको थियो। येशूले उनलाई यसो भन्नुभयो, मेरो पिताले काम गरिराख्नु भएको छ र यस कारण म पनि काम गर्दैछु। सन्त यूहन्नाको सुसमाचार 9 अध्यायको 4 पदमा येशूले भन्नुभएको छ, ओहो, हामीले काम गर्नुपर्छ, हाम्रा पिताले गर्नु भए झैँ काम गर्नुपर्छ, किनभने रात आउँदैछ जति बेला कसैले काम गर्न सक्दैन। यसको अर्थ के हो? अब अहिलेको समयमा हामी सबैले कोरोना भाइरसको सामना गर्नु परेको वा अनुभव गर्नु परेको छ। भूकम्प, अनिकाल, रोगहरू र अरू विभिन्न कुराको सामना गर्नु परे जस्तै यो कोरोना भाइरस पनि मानव जीवनको समस्याको एक भाग हुन लागेको जस्तो अनुभव भइराखेको छ। पवित्र मण्डली र जीवित परमेश्वरको मण्डलीका गोठालोको रूपमा हाम्रा वरपरका मानिसहरूसँग हामीले कसरी प्रत्युत्तर जनाउँदैछौँ? के हामीले पनि चेलाहरूले जस्तै जवाब दिँदैछौँ? येशू के गर्ने भनेर हामीलाई थाहा नै छैन, उनीहरूलाई घरै जान दिनुहोस्। अर्थात् चेलाहरूमध्ये एकजना सन्त आन्द्रियासले गरे झैँ के गर्न सकिएला भनेर चारैतिर हेरेर कुनै उपाय खोजिरहेका छौँ कि? हेर्नुहोस्, तपाईँको काम चाहिँ प्रार्थना गर्ने र बाइबलका पदहरू प्रचार गर्ने मात्र होइन। गोठालोको रूपमा तपाईँको काम सबै मानिसको भलाइ र हेरचाह गर्ने कुरा हो। यसैले म भन्दछु, यदि तपाईँको गाउँमा कसैको मृत्यु भयो भने उनको घरमा पुग्ने पहिलो व्यक्ति तपाईँ नै हुनुपर्दछ, चाहे बिहान वा रातमा नै किन नहोस्। ती व्यक्ति तपाईँको मण्डलीको सदस्य नहोलान् अनि हाम्रो विश्वाससित सम्बन्धित पनि नहोलान्, तापनि उनी एक मानव हुन्। तपाईँले यति मात्र सोच्नुपर्दछ, धनी वा गरिब वा माग्ने जोसुकै होस्, सहानुभूति र समवेदना प्रकट गर्नका लागि तपाईँ त्यहाँ जानुपर्दछ र अनुमति दिए भने प्रार्थना पनि गरिदिनु पर्दछ। अनि उनीहरू धेरै नै गरिब छन् र अब के गर्ने होला भनेर अलमलमा परेका छन् भने तपाईँले नै चारैतिर जाने र उनीहरूका लागि सहायता मागिदिने कार्य गर्नुपर्दछ। यसै गरी स्कुल जान नसकेका बालबालिकाको लागि गर्नुपर्दछ। सायद उनीहरूसँग लगाउने लुगा छैन, स्कुल ड्रेस छैन, किताब र पेन्सिल छैन, अनि तपाईँले कुनै तरिकाले मद्दत पुर्याउनुपर्छ। यदि तपाईँले गरिब र पीडितहरूलाई व्यवस्था गर्नुहुन्छ र केही पनि नगरी बस्नुहुन्छ भने यस्तो व्यवहारलाई बाइबलले कडा रूपमा घोर भर्त्सना गर्दछ। मानिसहरूले भन्ने गर्दछन्, यौन समस्या वा अनैतिक पापका कारण सदोम र गमोरा सहरलाई नाश पारिएको थियो। तर इजकियलको पुस्तकले त्यसो भन्दैन, किनभने धन सम्पत्ति र साधन स्रोत भएका प्रभावशाली मानिसहरूले गरिब, दरिद्र र दुःखमा परेका मानिसहरूसित न्यायपूर्ण व्यवहार नगरेका हुनाले तिनीहरूलाई नाश गरिएको थियो भनिएको छ। तपाईहरूका मेट्रोपोलिटनको रूपमा तपाईहरूलाई म यो कुरा भन्दछु, यदि तपाईहरू गरिब, खाँचोमा परेका, भोका नाङ्गा र घायल भएका मानिसहरूप्रति दयालु व्यक्ति हुन सक्नुहुन्न भने येशूले भन्नुभएको वचनलाई सम्झनुहोस्। म गरिब थिएँ, म नाङ्गो थिएँ, म झ्यालखानामा थिएँ, म अस्पतालमा थिएँ, तर तिमी मलाई भेट्न आएनौ, तिमीले मलाई वास्ता गरेनौ। म प्रार्थना गर्दछु कि तपाईँ त्यो व्यक्ति हुनुहोस् जसको बारेमा येशू भन्नुहुन्छ, ती सबै मानिसका साथमा म थिएँ अनि तिमी आयौ र तिमीले मसित समय बितायौ, तिमी मसँगै बसिरह्यौ। अनि तपाईँ भन्नुहुन्छ, येशू त्यो मैले कहिले गरेँ, मलाई त थाहा पत्तो भएन। अनि उहाँले भन्नुहुन्छ, ती 100 वर्ष पुगेकी बुढी आमा जो झुपडीमा एक्लै बस्थिन्, उनलाई हेरविचार गर्ने कोही थिएन, अनि तिमीले उनको हेरविचार गर्यौ। तिमीले दयाको सेवामा संलग्न सिस्टर्स अफ कम्प्यासनको बहिनीलाई त्यहाँ कुष्ठरोगीहरू बस्ने कोलोनीका ती सबै कुष्ठरोगी कहाँ तिनको हेरविचार गर्नका लागि पठाइदियो। ती सबै ठाउँमा म नै थिएँ जहाँ तिमीले मेरो वास्ता, हेरचाह र सेवा गर्यौ। प्रेमी र दयालु गोठालो हुनुहोस्, मानवता सम्झनुहोस् र उनीहरूलाई छुनुहोस् र साँचो व्यक्ति हुनुहोस्। तपाईँको जीवनमा आशिष र शान्ति रहोस्।